यो व्यवस्थाले गोली हानेर ढालेको हो। यो व्यवस्था त ढाल्ने हो, ढाल्ने हो। म एक्लैले मेरो घमण्डले ढाल्ने हो।
हिजोका भ्रष्ट र दलालहरूको चरित्र नयाँ भनिकाहरूले दोहोऱ्यायो भने त्यसको विरुद्धमा हामी सडकमा भएका जेन्जीहरू जान्छौँ। हिजो बन्दुक बोक्ने, हिजो सिंहदरबारमा आगो लाउने, हिजो सर्वोच्च अदालतमा आगो लाउने, हिजो यो देशको न्यायालयमा आगो लाउनेहरूको एक एकको नाम हामीले टिपेका छौँ। एक एक व्यक्तिहरूका फुटेज, सीसीटीभी फुटेजदेखि लगेर एक एक व्यक्तिका पूर्वहरू त्यो हामीले राखेका छौँ। त्योमा सदनमा भएकाहरूलाई बचाउने, उच्च ओहदामा भएकाहरूलाई बचाउने र सामान्य फिल्डमा खटेका कर्मचारीलाई कारवाही गर्ने चाहिँ कसैले दुस्साहस गर्यो भने त्यो मान्य हुने छैन, त्यो स्वीकार्य हुने छैन। तिनीहरूका विरुद्धमा हामी खबरदारी सभा गर्छौँ, तिनीहरूका विरुद्धमा हामी जान्छौँ।
यो व्यवस्था त कहाँ त्यतिको राख्छ? यो व्यवस्थाले गोली हानेको त मेरो दाजुभाइ मेरो आँखा अगाडि मारेको छ, मेरो आँखा अगाडि शहीद बनाएको छ। मलाई त अहिले यहाँ एक कोठा पैसा ल्याएर दिए पनि, मलाई मन्त्री प्रधानमन्त्री दिए पनि मलाई चाहिँदैन के। यो व्यवस्थासँग मलाई रिस छ। यो व्यवस्था जनताको लागि होइन। अहिले यत्रो आन्दोलन गरेर यत्रो मान्छे मर्दाखेरिसम्म प्रतिवेदन चाहिँ यो व्यवस्थाले गर्दाखेरि लुकाइरहेको छ। यो त सुनियोजित तरिकाले हो।
केपी ओलीलाई 1 नम्बरमा कारवाही हुनुपर्छ, रमेश लेखकलाई 2 नम्बरमा कारवाही हुनुपर्छ। तत्कालीन सिडिओको, आइजिपीको के को आगो बाल्ने, उहाँले त हिजो देशै जलाउनु भयो होइन, देश जलाउनु भएन, अझै पुगेन, कसले बनाएको थियो? यिनीहरूलाई घिसारेर ल्याउनुपर्छ। अबको सरकारले घिसारेर ल्याउनुपर्छ।
अबको आउने सरकारले छोएर देखाओस् भन्ने खुल्लम खुल्ला चुनौती दिएर भएको छ।
कुन सरकारले? दुई तिहाईको सरकारले गर्नुपर्छ। दुई तिहाईको दम्बले हिजो तिनीहरूले जसरी देश डढेलो लगाए, तिनीहरूले जसरी मान्छेको हत्या गरे, जसरी नेपाली जनताका सन्तानहरूको छातीमा ताकी ताकी गोली हाने, त्यसरी नै तिनीहरूले गरेको कालो करतुतहरू सडकमा नेपाली जनताले बुझ्ने गरेर क्लियर रूपमा तिनीहरूलाई सडकमा घिसारेर ल्याउनुपर्छ र उनीहरूलाई कानुनी कटघेरामा ल्याउनुपर्छ।
मेरो के गल्ती थियो? एउटा ढुङ्गा उचालेको थिएन। आज हात अपाङ्ग बनाइदिएको छ, खुट्टा अपाङ्ग बनाइदिएको छ। म के गरेर खाने? मेरो बाउ 60 वर्षको बुढालाई त बिचरा दुःख गरेको पैसाले चाहिँ म देशको लागि, आफ्नो न्यायको लागि, सिङ्गो देशको लागि न्याय खोजेर हिँडिरहेको छु। सबैजना मान्छेहरू चाहिँ सांसद बन्दै जाँदाखेरि, सबैजना मन्त्री बन्दै जाँदाखेरि, सबैजना नेता बन्दै जाँदाखेरि तपाईँले कहीँ देख्नुभयो सुरेन्द्र जङ थापा भन्ने मान्छे चाहिँ कुनै उसमा गएको? मैले त एउटा मात्र आस्था राखेको हो। राजाको आस्था राख्नु त मेरो गलत होइन होला नि त। एउटा अभिभावकको अस्ति राख्नु त नराम्रो होला नि त। राजाले त हामीलाई मारेको होइन नि त, राजाले देश बेचेको त होइन नि त। सबैजना चाहिँ चुनावमा भोट माग्न गएको थिए, जेन्जी घाइतेहरू सहित परिवार जति सबै चुनावमा भोट माग्न गएको थिए। म एकजना घाइते थिएँ जो राष्ट्रको लागि, यो जनताको लागि भनेर चाहिँ निरन्तर रूपमा चाहिँ सिंहदरबारमा गएर चाहिँ तपाईँको जाँचबुझ आएको प्रतिवेदनसँग चाहिँ माग्नुपर्छ भनेर चाहिँ एकजना मान्छे चाहिँ अब बाज्न पर्ने हो कि झगडा पर्ने गर्नु पर्ने हो कि ढोक्न पर्ने हो कि ठोक्न पर्ने हो कि सबै कुरामा चाहिँ म एकजना भएर बसिरहेको थिएँ। ढिलो त अरू अन्य साथीहरूले गरे नि, अरू अन्य साथीलाई चुनाव लाग्यो, मलाई लागेन। मलाई देश प्यारो भयो कि चुनाव भन्दा नि दिएर पठाइदिने है। मान्छे भित्र छिरेपछि भित्र छिर्न पाएन, जाउ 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 बाहिर भनेर निकालिदिने। कहिले केही भयो भने गीता सिधा बेद सेद दिएर पठाइदिने, हाम्रो धर्मकर्मको पाठ पढाएर पठाइदिने। तर जाँचबुझ आएको प्रतिवेदन चाहिँ सार्वजनिक गर्नु पर्यो। अहिलेसम्म यत्रोसम्म भयो भने यो अब निस्किने त अब यो प्रतिवेदन पनि जनताले चित्त बुझ्नु हुँदैन। हेर्दै जानुहोस् न, हामीले जे देखेको थियौँ त्यो निस्किँदैन, जे सोचेको छौँ त्यो निस्किँदैन, जे छ त्यो हुन हुने सम्भावना अब्बल छ। अब त
तपाईँहरू पनि ढिला भएन र सडकमा आउन?
अब ढिलो कसरी ढिलो भयो भनौँ। अब सुरुवात दिनदेखिबाट चाहिँ अब तपाईँहरू सबैजना चाहिँ चुनावमा भोट माग्न गएको थिए, जेन्जी घाइतेहरू सहित परिवार जति सबै चुनावमा भोट माग्न गएको थिए। म एकजना घाइते थिएँ जो राष्ट्रको लागि, यो जनताको लागि भनेर चाहिँ निरन्तर रूपमा चाहिँ सिंहदरबारमा गएर चाहिँ तपाईँको जाँचबुझ आएको प्रतिवेदनसँग चाहिँ माग्नुपर्छ भनेर चाहिँ एकजना मान्छे चाहिँ अब बाज्न पर्ने हो कि झगडा पर्ने गर्नु पर्ने हो कि ढोक्न पर्ने हो कि ठोक्न पर्ने हो कि सबै कुरामा चाहिँ म एकजना भएर बसिरहेको थिएँ। ढिलो त अरू अन्य साथीहरूले गरे नि, अरू अन्य साथीलाई चुनाव लाग्यो, मलाई लागेन। मलाई देश प्यारो भयो कि चुनाव भन्दा नि।
तर तपाईँलाई आरोप छ नि जनताको लागि भन्दा पनि राजाको लागि चाहिँ यहाँ बस्नुभयो, भोट माग्न जानु भएन भन्ने आरोप छ।
राजा भने एउटा अभिभावक हो, सबैको आस्था हुन्छ। हेर्नुहोस्, तपाईँहरूको कोहीलाई चाहिँ रवि लामिछाने आस्था हुन्छ, कोहीलाई बालेन शाह आस्था हुन्छ, कोहीलाई केपी ओली नै आस्था होला, कोहीलाई प्रचण्ड आस्था होला। मलाई चाहिँ एउटा साझा एउटा व्यक्ति चाहिँ एउटा संस्था आस्था हुनु पर्दैन जो मेरो पुर्खाले, म मेरो मात्र होइन, यो सारा नेपालको पुस्ताले चाहिँ यहाँ रगत बगाएको छ त्यही सिरपेचको लागि। 17,000 मरेर ल्याएको गणतन्त्रमा चाहिँ हामी अहिलेसम्म मरिरहेको छौँ। यो गणतन्त्रले त अस्ति पनि त हामीलाई मार्न खोजेको हो नि त, अपाङ्ग त बनायो नि त। यो व्यवस्थाले गोली हानेर ढालेको हो। यो व्यवस्था त ढाल्ने हो, ढाल्ने हो। म एक्लैले मेरो घमण्डले ढाल्ने हो, ढाल्ने हो। यो व्यवस्था त कहाँ त्यतिको राख्छ? यो व्यवस्थाले गोली हानेको त मेरो दाजुभाइ मेरो आँखा अगाडि मारेको छ, मेरो आँखा अगाडि शहीद बनाएको छ। मलाई त अहिले यहाँ एक कोठा पैसा ल्याएर दिए पनि, मलाई मन्त्री प्रधानमन्त्री दिए पनि मलाई चाहिँदैन के। यो व्यवस्थासँग मलाई रिस छ। यो व्यवस्था जनताको लागि होइन। अहिले यत्रो आन्दोलन गरेर यत्रो मान्छे मर्दाखेरिसम्म प्रतिवेदन चाहिँ यो व्यवस्थाले गर्दाखेरि लुकाइरहेको छ। यो त सुनियोजित तरिकाले हो।
होइन, खासमा यो कार्की आयोगको प्रतिवेदन चुनाव अगाडि सार्वजनिक हुनुपर्ने होइन।
अब चुनाव बढी अगाडि भइदियो, अब केपी ओलीको सरकार आइदियो भए के हुन्थ्यो त? अनि एउटा पक्षको प्रतिवेदन निस्केला, अर्को पक्षको भइदिएला, त्यो त हुँदैन नि त, अप्ठ्यारो पार्छ नि त, जोगिनु पऱ्यो नि त आफू।
यो त सिंहदरबार जलाउनेहरू, प्रहरीका बन्दुक खोस्नेहरू नि सांसद भइसक्यो, अब मन्त्रीको लाइनमा छन् भन्ने आरोप छ।
यो त सुनियोजित हो, सुनियोजित। किन कसैको नाम आउँदैन, कसैको नाम आउँदैन। यो जाँचबुझ आयोगमा अहिले सांसद भएको, मन्त्री भएको कसैको पनि नाम आउँदैन। त्यो कोरिराखन् के? जहाँ कार्की जाँचबुझ आयोगमा प्रतिवेदनमा लेखिएको थियो। कतिपय कुरा त हामीसँग व्यक्तिगत कुरा पनि भएको छ त।
कतिपय कुरा त मसँग डाइरेक्टली उहाँसँग कुरा भएर को को फस्या छ को को फस्या छैन त्यो त मलाई विस्तृत रूपमा थाहा छ। कसरी सिंहदरबार जलाइयो, कसरी सर्वोच्च जलाइयो, हामीलाई त्यो ब्यारिकेड तोडाएर कसरी त्यो भङ्गलामा हालियो, सबै कुरा त हामीलाई पनि थाहा छ त, हामी पनि देख्या हो नि त, प्रत्यक्षदर्शी हो नि त। मैले एउटा ढुङ्गा उचाले, मेरो के गल्ती थियो?
होइन, यहाँ सुन्नुहोस् न,
एउटा ढुङ्गा उचालेको थिएन, आज हात अपाङ्ग बनाइदिएको छ, खुट्टा अपाङ्ग बनाइदिएको छ। म के गरेर खाने? मेरो बाउ 60 वर्षको बुढालाई त बिचरा दुःख गरेको पैसाले चाहिँ म देशको लागि, आफ्नो न्यायको लागि, सिङ्गो देशको लागि न्याय खोजेर हिँडिरहेको छु। सबैजना मान्छेहरू चाहिँ सांसद बन्दै जाँदाखेरि, सबैजना मन्त्री बन्दै जाँदाखेरि, सबैजना नेता बन्दै जाँदाखेरि तपाईँले कहीँ देख्नुभयो सुरेन्द्र जङ थापा भन्ने मान्छे चाहिँ कुनै उसमा कहाँ? मैले त एउटा मात्र आस्था राखेको हो, राजाको आस्था राख्नु त मेरो गलत होइन होला नि त, एउटा अभिभावकको अस्ति राख्नु त नराम्रो होला नि त। राजाले त हामीलाई मारेको होइन नि त, राजाले देश बेचेको त होइन नि त। राजा चाहिँ हाम्रो पुर्खा, हाम्रो धर्म, हाम्रो इतिहास, हाम्रो कला, हाम्रो संस्कृति र एकता कायम गर्नको लागि हो। पृथ्वीनारायण शाहले दिनुभएको दिव्य उपदेशलाई काँधमा राखेर एकता हुनुपर्छ। अब राजा मान्ने पनि एउटा ठुलो शक्ति छ, त्यो शक्तिलाई अलगै राखेर चाहिँ यो देश बनाउँछु भनेर त नसोच्दा हुन्छ नि त। सबैजना मिलेर राष्ट्रिय सहमति बनाएर सर्वपक्षीय सरकार बनाएर अगाडि बढेको भएदेखि आज एउटा सिद्धिने, अर्को नासिने, अर्को भाँसिने त्यस्तो हुन्थ्यो त हुँदैन थियो। भोलि एउटालाई चिस्सो अलिकति केही भइदियो भने अर्को टोली चाहिँ आन्दोलनमा सडकमा आइदिएला, फेरि अर्को सधैँभरि यो द्वन्द्वै द्वन्द्वले नेपाली जनताले चाहिँ दुःखै पाइरहने हो।
होइन, अब रासोपाले दुई तिहाई झन्डै ल्याएको छ, अब बालेन शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ, अब कारवाही हुँदैन त अपराधीहरूलाई? जेन्जी आन्दोलनका अपराधीहरू छुट्छन्, त्यत्तिकै बाहिरै बस्छन्।
अब कार्की आयोगकै गौरीबहादुर कार्कीज्यूकै मुखबाट सुनेको शब्द केपी ओलीले गोली हानेको छैन, नैतिकताको आधारले जिम्मेवारी लिन पर्ने थियो, त्यो लिएको छैन। तर त्यो कानुन बमोजिम होला नि त, त्यो त भोलि सर्वोच्चमा केस जाला, भोलि कहाँ जाला होइन, त्यसको नि आफ्नो आफ्नो एउटा प्रविधि होला नि त। त्यो प्रविधि अनुसार जाँदाखेरि चाहिँ त्यसलाई दोषी करार गर्न सके त बालेन दाईले चाहिँ जेल हालियो त। बालेन दाई त अब राम्रो गर्ने खालको मान्छे हो, उहाँलाई त कसैले गर्न सकेन भने तपाईँको वैदेशिक राजनीति हस्तक्षेप भएन भने गर्न सक्नुहुन्छ। तर उहाँको पछाडि, उहाँ प्रधानमन्त्री हुँदै गर्दाखेरि उहाँको पछाडि अर्को चारवटा कुर्सी हुन्छ, र एजेन्ट, सिआई एजेन्ट, रुस, चाइना कसको त्यो कुर्सीहरू छ नि, त्यो कुर्सीहरूलाई सबले मिलाउन सक्नुहुन्छ कि हुन्न? नेपाल त जियो पोलिटिक्समा चाहिँ घुमिसकेको छ नि त, जियो पोलिटिक्सको भुमरीमा त नमजाले नेपाल परिसकेको छ। अब नेपाली जनताले चाहिँ जियो पोलिटिक्स के हो, भू राजनीति भनेको के हो, अब चाहिँ देख्ने बेला आयो कि।
ठिक छ, अब यो गौरीबहादुर कार्की आयोगको प्रतिवेदन सार्वजनिक भएन, ढिला भयो, अब के गर्ने तपाईँहरू?
अब चपाएर खाइसक्यो, त्यो निकाले पनि गतिलो निकाल्दैन, हेर्नुहोस् होइन, निकाले पनि गतिलो निकाल्दैन, ननिकाले पनि सुख शान्ति छैन। यो खाइसक्यो, निलिसक्यो के, सुशीला आमाले पकाएर खाइसके।
तपाईँको सङ्घर्ष चाहिँ अब कस्तो रहन्छ?
अब सङ्घर्ष मेरो समाजसेवा हेर्नुहोस्, श्रोता कुरा, मलाई नेता बन्नु पनि छैन, राजनीति गर्नलाई म आन्दोलनमा आएको नि होइन। म 23 गतेलाई कहिले पनि बिर्सिन्न, 23 गते नै मलाई, 23 गते नै मेरो मार्ग हो, अबको बाँकी जीवन 23 गते नै मार्ग हो। न मलाई लोभ छ, न मलाई लालच छ, म एकजनासँग बिक्दा नि बिक्दिनँ, एकजनासँग डक्दा नि डक्दिनँ। म निस्वार्थ भावले कसैसँग परिचालित नभइकन स्वचालित भई आफूमा म परिचालित हुन्छ त मेरो घरको बाउको सल्लाह लिन्छु म, त्यो बाहेक अरू कसैको सल्लाहमा नपरिकन अबको दिनमा म गाउँतिर जान्छु, पहाडतिर जान्छु, हिमालतिर जान्छु, त्यहाँको स्कुलको भुराहरूलाई होइन, गाउँ बस स्वदेश बस, स्वदेश नै स्वर्ग हो, स्वदेश स्वर्ग, स्वदेश नै स्वर्ग हो। त्यो अभियानको रूपमा चाहिँ हामी एउटा कोर टिम बनाएर चाहिँ अगाडि बढ्छौँ। त्यसमा सबैजना नेपालीहरूले आबद्ध हुनुपर्छ, साथ पनि दिनुहुन्छ। राम्रो कामको लागि मान्छेहरू देश छोडेर नजाउन् भन्ने मेरो धारणा हो। यही देशमा, यही गाउँमा गर्नुपर्छ सबैजना मिलेर।
यदि कार्की आयोगको प्रतिवेदनले उनीहरूलाई दोषी देखाएन, उनीहरूका भिडियो फुटेजहरू सार्वजनिक गर्न डरायो, उनीहरूसँग तर्स्यो भने तिनीहरूका भिडियो फुटेजहरू, तिनीहरूले सिंहदरबारमा आगो लगाएका प्रुफहरू, तिनीहरूले सिंहदरबार जल्दै गर्दा खुसी हर्ष उल्लास मनाएका चाहिँ प्रुफहरू हामीसँग छन्, हामी ती सार्वजनिक गर्छौँ। सुशीला कार्कीले स्पष्ट रूपमा उहाँले केही काम पनि गर्न सक्नु भएन, 6 महिनासम्म केही काम गर्न सक्नु भएन नि त। उहाँले जेन्जीका एउटा मुद्दा पनि पुरा गर्नु भएन, हत्यारालाई कारबाही गर्नु भएन, होइन, घाइते र शहीदहरूलाई चाहिँ राहतको व्यवस्था गर्न सक्नु भएन सुशीला कार्कीले। अब अन्तिममा जाँदा जाँदै उहाँले एउटा काम गर्न सक्नुहुन्छ, त्यो भनेको कार्की आयोगको प्रतिवेदन जस्ताको त्यस्तै सार्वजनिक गर्न सक्नुहुन्छ के। कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भनेर हामीले भनेका थियौँ, तर म्याद छारेर पटक पटक चुनावभन्दा पछाडि धकेलियो होइन। तर अब यो सरकारले नै तत्काल नै कार्की आयोगको प्रतिवेदन जस्ताको त्यस्तै है, फेरि जस्ताको त्यस्तै सार्वजनिक गर्नुपर्छ।
भनेपछि तोडमोड गर्न खोजिँदैछ भन्न खोज्नु भएको तपाईँले?
तोडमोड हुनु हुँदैन, तोडमोड गर्न खोजिँदैछ, खोजिया छ, तर त्यो हामी स्वीकार्ने पक्षमा छैनौँ। सडकमा भएका जेन्जीहरू स्वीकार्ने पक्षमा छैनन्। त्यो भएको कारणले गर्दा जस्ताको त्यस्तै सुशीला कार्की नेतृत्व सरकारले कार्की आयोगको प्रतिवेदन जस्ताको त्यस्तै, त्योमा कुनै पनि व्यक्तिहरूलाई लुकाउने, छिपाउने, बचाउने तरिकाले त्यो कार्की आयोगको प्रतिवेदन सार्वजनिक भएछ भने त्यसको नेपाली जनताले प्रतिकार गर्छन्, त्यसको नेपाली सडकमा भएका व्यक्तिहरूले, सडकमा भएका जेन्जीहरूले प्रतिकार गर्छन्। कार्की आयोगले जसरी प्रतिवेदन चाहिँ जुन टाइममा बुझाउनु पर्ने थियो त्यतिखेर बुझाएन, जब निर्वाचन भइसकेपछि उसले बुझायो र त्यो भित्र पनि केही कुराहरू आफ्ना आफ्ना पकेटका मान्छेहरूलाई जोगाउने तरिकाले जुन भित्र षड्यन्त्र भइरहेछ होइन, यसको विषयमा हामीले एकदम नजिकबाट निहालिरहेका छौँ होइन। हामी त आज होइन नि, हामी त 3-4 महिना अगाडिदेखि कार्की आयोगको प्रतिवेदन यता शीघ्र जस्ताको त्यस्तै चाहिँ तोडमोड नगरेर सार्वजनिक हुनुपर्छ भनेर हामीले चाहिँ भनेका थियौँ होइन। केही अवसरवादीहरू आज आएर केही भर्यो होला नि, त्यो छुट्टै कुरा हो होइन। तपाईँहरू अधिकांश मिडियाहरूलाई थाहा छ, हामी 3-4 महिनादेखि कार्की आयोगको प्रतिवेदन चुनावभन्दा पहिला सार्वजनिक हुनुपर्छ भनेर हामीले भनेका छौँ।
तर चुनावभन्दा अगाडि त सार्वजनिक हुन सकेन।
तपाईँहरूलाई पनि थाहा छ यो कुरा। सार्वजनिक गरेन यिनीहरू अवसरवादीहरूले एउटा चाहिँ अदृश्य शक्तिहरूबाट परिचालित व्यक्तिहरूले चुनाव सफल पार्नु थियो, उनीहरूले सफल पारे होइन। जसरी रासोपाले 2/3 म बहुमत ल्यायो, त्यसको परिणाम देखिसकेका छ होइन। अब हाम्रो माग के हो भने कार्की आयोगको प्रतिवेदन जस्ताको त्यस्तै, त्योमा कुनै पनि व्यक्तिहरूलाई लुकाउने, छिपाउने, बचाउने तरिकाले त्यो कार्की आयोगको प्रतिवेदन सार्वजनिक भएछ भने त्यसको नेपाली जनताले प्रतिकार गर्छन्, त्यसको नेपाली सडकमा भएका व्यक्तिहरूले, सडकमा भएका जेन्जीहरूले प्रतिकार गर्छन्। त्यो भएको कारणले गर्दा अब आइन्दा अब यो देशमा कुनै पनि राजनीतिक घटनाहरू, कुनै पनि विध्वंस नहुने गरी, कुनै पनि हत्या हिंसा नगर्ने हुने गरी सत्य तथ्य सुशीला कार्कीको नेतृत्वको सरकारले नै त्यो कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भनेर हामी निरन्तर सडकमा छौँ र यो हुनु पनि पर्छ।
आशमा हुनुहुन्छ तपाईँहरू अझै पनि।
त्यो आशमा छौँ। त्योमा चाहिँ केही कुराहरू चाहिँ जो चाहिँ त्यतिखेरको तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यतिखेरको तत्कालीन गृहमन्त्री हुनुहुन्थ्यो र त्यतिखेरको सिडिओ लगायतका त्यतिखेरको फिल्ड कमान्डरहरूलाई एउटा चाहिँ उनीहरूलाई मौखिक रूपमा एउटा चाहिँ नैतिकताको प्रश्न सोध्ने र जसरी सडकमा, जसरी फिल्डमा खटिएका जवानहरूलाई, हलदारहरूलाई, तल्लो तहका कर्मचारीहरूलाई दोषी देखाएर चाहिँ जसरी प्रतिवेदन चाहिँ निकाल्ने तरिकाले षड्यन्त्र भइरहेको छ, यो हामी स्वीकार्दैनौँ। यो विषयमा चाहिँ यदि त्यो गरिएछ भने फेरि विद्रोह हुन्छ।
अब योभन्दा पछाडिको आउने सरकारले त्यो प्रतिवेदन सार्वजनिक गर्छ भनिरहेको छन् नि,
यो आउने प्रतिवेदन, यो आउने सरकारले चाहिँ के सार्वजनिक गर्छ?
कार्की आयोगको प्रतिवेदन
सुशीला कार्की नेतृत्व सरकारले गर्नुपर्छ। हाम्रो त माग नै त्यही हो नि त। मैले भनिसकेन, 3-4 महिनादेखि हामीले निरन्तर रूपमा छिटोभन्दा छिटो कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भनेर हामीले भनेका थियौँ। तर म्याद छारेर पटक पटक चुनावभन्दा पछाडि धकेलियो होइन। तर अब यो सरकारले नै तत्काल नै कार्की आयोगको प्रतिवेदन जस्ताको त्यस्तै है, फेरि जस्ताको त्यस्तै सार्वजनिक गर्नुपर्छ।
भनेपछि तोडमोड गर्न खोजिँदैछ भन्न खोज्नुभयो तपाईँले?
तोडमोड हुनु हुँदैन। तोडमोड गर्न खोजिँदैछ, खोजिया छ, तर त्यो हामी स्वीकार्ने पक्षमा छैनौँ। सडकमा भएका जेन्जीहरू स्वीकार्ने पक्षमा छैनन्। त्यो भएको कारणले गर्दा जस्ताको त्यस्तै सुशीला कार्की नेतृत्व सरकारले, ओमप्रकाश अर्याल गृहमन्त्रीज्यूले, हामीले अस्ति भेटेर पनि उहाँलाई ध्यान आकर्षण गराएको छौँ, सुशीला कार्की नेतृत्व सरकारले नै त्यो काम गर्नुपर्छ भनेर हामी सडकमा छौँ।
अब त त्यो प्रधानमन्त्रीको क्याबिनेटमा पुगिसकेको त्यो फाइल प्रतिवेदन जुन तपाईँले तोडमोड गर्न सकिन्छ, तोडमोड गर्न लागेको छ भन्ने जसरी आरोप लगाए, जसरी कुरा गरिरहँदा अब त प्रधानमन्त्रीको क्याबिनेटमा पनि त्यो फाइल त सुरक्षित होला नि त भन्ने
प्रधानमन्त्रीको क्याबिनेटमा भए पनि त उहाँको हातमा त पर्यो होइन, उहाँलाई त कति एक हप्ता भयो नि बुझाएको, त उहाँले किन सार्वजनिक गर्न सक्नु भएन त?
हो।
के हो उहाँको धारणा? के कुरामा चाहिँ सुशीला कार्की नेतृत्व सरकारलाई चाहिँ अझै पनि भयभीत डर हो? त्यो कुरा त बुझ्नु पर्यो नि त। हामीले भनेका छौँ उहाँले कसैलाई पनि बचाउने दुस्साहस गर्नुभएछ भने फेरि सडक सङ्घर्षमा जेन्जीहरू, नेपाली जनताहरू उत्रिन्छन्। एउटा सडकमा मैले अस्ति पनि भनेको थिएँ, एउटा चाहिँ सडकमा चाहिँ बाँसको डन्डी लगेर चाहिँ लट्ठी लगेर चाहिँ सडकमा चाहिँ एउटा नेपाली जनताको रक्षा गर्नको लागि चाहिँ खटेका सामान्य एउटा चाहिँ तल्लो तहका कर्मचारी सिपाहीहरूलाई चाहिँ कारबाही गरिएछ, उनीहरूलाई चाहिँ दोषी देखाइएछ भने त्यसको चाहिँ हामी त्यो कुरामा चाहिँ स्वीकार्य छैन, त्यो कुरा हामी स्वीकार्ने पक्षमा छैनौँ। सुशीला कार्कीले स्पष्ट रूपमा उहाँले केही काम पनि गर्न सक्नु भएन, 6 महिनासम्म केही काम गर्न सक्नु भएन नि त। उहाँले जेन्जीका एउटा मुद्दा पनि पुरा गर्नु भएन, हत्यारालाई कारबाही गर्नु भएन, होइन, घाइते र शहीदहरूलाई चाहिँ राहतको व्यवस्था गर्न सक्नु भएन सुशीला कार्कीले। अब अन्तिममा जाँदा जाँदै उहाँले एउटा काम गर्न सक्नुहुन्छ, त्यो भनेको कार्की आयोगको प्रतिवेदन जस्ताको त्यस्तै सार्वजनिक गर्न सक्नुहुन्छ के। तर उहाँले चाह्यो भने
उहाँको नेतृत्वमा रहेको सरकारले गर्न सकेन, योभन्दा आउने सरकारले गर्यो भने तपाईँहरू मान्न तयार हुनुहुन्न?
अब मान्न तयार छौँ, तर जस्ताको त्यस्तै हुनुपर्छ। त्योमा तोडमोड, त्योमा हिजो बन्दुक बोक्ने, हिजो सिंहदरबारमा आगो लाउने, हिजो सर्वोच्च अदालतमा आगो लाउने, हिजो यो देशको न्यायालयमा आगो लाउनेहरूको एक एकको नाम हामीले टिपेका छौँ।
तोडमोड गरिनु परेन।
एक एक व्यक्तिहरूका फुटेज, सीसीटीभी फुटेजदेखि लगेर एक एक व्यक्तिका पूर्वहरू त्यो हामीले राखेका छौँ। त्योमा सदनमा भएकाहरूलाई बचाउने, उच्च ओहदामा भएकाहरूलाई बचाउने र सामान्य फिल्डमा खटेका कर्मचारीलाई कारवाही गर्ने चाहिँ कसैले दुस्साहस गर्यो भने त्यो मान्य हुने छैन, त्यो स्वीकार्य हुने छैन। तिनीहरूका विरुद्धमा हामी खबरदारी सभा गर्छौँ, तिनीहरूका विरुद्धमा हामी जान्छौँ।
भनेपछि ती व्यक्तिहरू रासोपामा छन् भन्न खोज्नु भएको हो?
त्यो त छन् नि, छैनन्, नयाँ बनेकाहरूमा छन्, हामीले नाम किन पार्ने? त्यो व्यक्तिहरू को को हुन्? हिजोका दिनमा कसले कसले सिंहदरबार र सर्वोच्च अदालत यो देशका न्यायालयमा कसले कसले आगो लायो, तिनीहरूका चाहिँ यदि तिनीहरूलाई तोडमोड गरेर त्यो घटनाहरूलाई चाहिँ लुकाउने छिपाउने र तिनीहरूलाई बचाउने काम गर्यो, हिजोका भ्रष्ट र दलालहरूको चरित्र नयाँ बनेकाहरूले दोहोऱ्यायो भने त्यसको विरुद्धमा हामी सडकमा भएका जेन्जीहरू जान्छौँ।
फेरि विद्रोह गर्न तयार हुनुहुन्छ तपाईँ?
छौँ। सत्य तथ्य निकाल्नु पर्दैन, नेपाली जनतालाई भन्नु पर्दैन। नेपाली जनताका सन्तानहरू के हो त्यो कसैले मूल्याङ्कन गर्न मिल्छ? कसैले एउटा सामान्य तराजुमा तौलिन मिल्छ? नेपाली जनताका सन्तानको चाहिँ भविष्य हामी स्वीकार्छौँ। हामी कसैलाई पनि हिजो फोटो खिचेको भरमा आज पनि 500-700 जेन्जीहरूलाई जेलमा कोचिया छ।
हिरासतमा हुनुहुन्छ उहाँहरू।
हिजो सिंहदरबार सर्वोच्च अदालत जलाउनेहरू आज माइती घरमा आएर उनीहरूलाई कार्की आयोगको प्रतिवेदन चाहियो। हामी त उनीहरूलाई चाहिँ हिट लिस्टमा राखेर एक नम्बरमा उनीहरूको नाम हुनुपर्छ भन्ने पक्षमा छौँ हामी। उनीहरूको फुटेज छैनन्, उनीहरूको प्रुफ हामीसँग छ। यदि कार्की आयोगको प्रतिवेदनले उनीहरूलाई दोषी देखाएन, उनीहरूका भिडियो फुटेजहरू सार्वजनिक गर्न डरायो, उनीहरूसँग तर्स्यो भने तिनीहरूका भिडियो फुटेजहरू, तिनीहरूले सिंहदरबारमा आगो लगाएका प्रुफहरू, तिनीहरूले सिंहदरबार जल्दै गर्दा खुसी हर्ष उल्लास मनाएका चाहिँ प्रुफहरू हामीसँग छन्, हामी ती सार्वजनिक गर्छौँ। केपी ओलीलाई एक नम्बरमा कारवाही हुनुपर्छ, रमेश लेखकलाई दुई नम्बरमा कारवाही हुनुपर्छ। तत्कालीन सिडिओको, आइजिपीको के को आगो बाल्ने? उहाँले त हिजो देशै जलाउनु भयो होइन, देश चलाउनु भएन, अझै पुगेन। कसले बनाएको थियो? यिनीहरूलाई घिसारेर ल्याउनुपर्छ। अबको सरकारले घिसारेर ल्याउनुपर्छ।
अबको आउने सरकारले छोएर देखाओस् भन्ने खुल्लम खुल्ला चुनौती दिइराख्नु भएको छ कि।
कुन सरकारले? दुई तिहाईको सरकारले गर्नुपर्छ। दुई तिहाईको दम्बले हिजो तिनीहरूले जसरी देश डढेलो लगाए, तिनीहरूले जसरी मान्छेको हत्या गरे, जसरी नेपाली जनताका सन्तानहरूको छातीमा ताकी ताकी गोली हाने, त्यसरी नै तिनीहरूले गरेको कालो करतुतहरू सडकमा नेपाली जनताले बुझ्ने गरेर क्लियर रूपमा तिनीहरूलाई सडकमा घिसारेर ल्याउनुपर्छ र उनीहरूलाई कानुनी कटघरामा ल्याउनुपर्छ।
त्यो कार्की आयोगको प्रतिवेदन सरकार समक्ष जाँदै गर्दा महेश बस्नेतले भन्नुभएको छ नेकपा एमाले या केपी शर्मा ओलीमाथि कुनै पनि खालको धरकपट हुनु भएन, सडकमा आगो बाल्छौँ भन्नुभएको,
कसले भने के को आगो बाल्ने? उहाँले त हिजो देशै जलाउनु भयो होइन, देश चलाउनु भएन, अझै पुगेन। कसले भने त्यो? केपी ओलीलाई एक नम्बरमा कारवाही हुनुपर्छ, रमेश लेखकलाई दुई नम्बरमा कारवाही हुनुपर्छ। तत्कालीन सिडिओको, आइजिपीको, तिनीहरू सबै कसले छोएर हामी देखाउँछौँ, हामी त्यतिखेरको सरकारमा भएको भए हामी देखाउँछौँ भनेर मैले भनेको छु होइन।
छोएर देखाऊ भन्नुभएको छ कि उहाँले।
यिनीहरूलाई घिसारेर ल्याउनुपर्छ। अबको सरकारले घिसारेर ल्याउनुपर्छ।
अबको आउने सरकारले छोएर देखाओस् भन्ने खुल्लम खुल्ला चुनौती दिइराख्नु भएको छ कि।
कुन सरकारले? दुई तिहाईको सरकारले गर्नुपर्छ। दुई तिहाईको दम्बले हिजो तिनीहरूले जसरी देश डढेलो लगाए, तिनीहरूले जसरी मान्छेको हत्या गरे, जसरी नेपाली जनताका सन्तानहरूको छातीमा ताकी ताकी गोली हाने, त्यसरी नै तिनीहरूले गरेको कालो करतुतहरू सडकमा नेपाली जनताले बुझ्ने गरेर क्लियर रूपमा तिनीहरूलाई सडकमा घिसारेर ल्याउनुपर्छ र उनीहरूलाई कानुनी कटघरामा ल्याउनुपर्छ। अनि हिजो हत्या गर्नेहरूलाई के बचाएर राख्ने, संरक्षण गरेर राख्ने, फेरि देश अर्को विद्रोहमा लाने, फेरि देश अर्को द्वन्द्वमा लाने, त्यो कुरा नेपाली जनताले स्वीकार्छ, पोसिबल छ? दुई तिहाईको सरकारले गर्नुपर्छ।
उहाँले के गरेकै छैन भन्नुभएको छ कि।
के गरेको छैन? को थियो त्यतिखेरको मुखले भनेर हुन्छ? जिम्मेवारी लानु पर्दैन? जिम्मेवारी लानु पर्ला नि त, केपीले लानु पर्ला नि त, रमेश लेखकले लानु पर्ला, आइजिपीले लानु पर्ला, सबैले लानु पर्ला। हामीले भनेका छौँ पटक पटक त्यो त्यतिखेरको तत्कालीन सरकार प्रमुख, त्यतिखेरका गृहमन्त्री र आइजिपीहरूले त्यसको जिम्मेवारी लानुपर्छ। त्यति कुरामा उनीहरूलाई बचाएर सामान्य फिल्डमा खटेका कर्मचारीलाई दोषी देखाइयो भने त्यसका विरुद्ध त्यो हामी स्वीकार्दैनौँ, त्यो हामी मान्दैनौँ। हामी त्यसका विरुद्ध कहाँ कहाँ जानुपर्ने हो न्यायको खोजीमा हामी जान तयार छौँ, नेपाली जनता जान तयार छन्।
अब रासोपाको आज केन्द्रीय समितिको बैठक पनि बसिरहेको छ, तर त्यहाँ रासोपाका सभापति रवि लामिछाने उहाँ हिजो पनि यसरी नै चुनावको अगाडि पनि त्यो समानुपातिक कोटाहरूको जसरी छनौट गर्दाखेरि उहाँ हस्पिटलमा जानुभयो होइन, अहिले समानुपातिक सूची निर्वाचन आयोगलाई बुझाउँदाखेरि उहाँ हस्पिटलमा फेरि भर्ना हुनुभएको छ। कसरी राख्नु भएको छ यो विषयलाई?
अब त्यो उहाँको व्यक्तिगत कुरा हो, उहाँको पार्टीगत कुरा हो, उहाँले कसरी चाहिँ अगाडि बढ्ने सोचिराख्नु भएको छ होइन। अब त्योमा चाहिँ धेरै जेन्जीहरूलाई पनि समेट्ने समानुपातिकमा भनेर उहाँले जसरी हिजोका दिनमा घाइतेदेखि लिएर अरू अन्य चाहिँ जेन्जीहरूलाई उहाँले समेट्नु भएको छ होइन। अब त्यसको परिणाम हामीले हेर्छौँ।
हैन, त्यसले उहाँले चाहिँ कसरी चाहिँ हिजो सडक सङ्घर्षमा लडेका, हिजो चाहिँ घाइते भएका, हैन, भदौ 23 र 24 गते साँच्चीकै आमूल परिवर्तनको भूमिका खेलेका युवाहरूलाई उहाँले समेट्नुहुन्छ कि उहाँले चाहिँ हिजो सिंहदरबार र सर्वोच्च अदालत जलाउनेहरूलाई, हिजो संसद भवनहरू जलाउनेहरूलाई मात्रै प्राथमिकता दिनुहुन्छ भन्ने कुरा उहाँको समानुपातिको लिस्ट आइसकेपछि थाहा हुन्छ।